मुनि मुनिको सबै चोरिसकेको छ होइन। अनि यो चाहिँ किन ढोग्नु भएको तपाईँले भात लाउनु?
बाई।
ललिपप ल बाई गरिदियो बाबालाई।
बाई।
हेलो हेलो, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो आजको अर्को भिडियोमा, भिडियो भनौँ अब सर्ट भिडियोमा। अहिले चाहिँ हामी आज चाहिँ हामी मैले 2 दिन भयो मैले भिडियो पोस्ट नगरेको, अपलोड नगरेको। हिजो चाहिँ अपलोड गरेँ, अस्ति अस्ति 2 दिन भयो होइन। किन नगरेको भन्दाखेरि मैले त्यो बाबु अस्ति पानीमा नुहाइरहेको थियो के सानो बाबु, अनि त्यसले तलतिर लुगा लगाएको थिएन होइन। अनि मैले त्यही पनि तलतिर देखाएकै थिएन होइन, जिउ मात्र मासतिर मात्र देखाइरहेको थिएँ। अनि त्यो भिडियो हालेको रिमुभ गरिदिँदो रहेछ के युट्युबमा कम्युनिटी गाइडलाइनले। अनि मैले चाहिँ त्यो म्यासेज हेर्दै हेरिनँ, अब नयाँ नयाँ हो नि त म, अनि मलाई केही थाहा थिएन है। अनि त्यो म्यासेज हेर्दै हेरिनँ, त्यही पनि त्यसको युट्युबको म्यासेजलाई इग्नोर गर्दै मैले चाहिँ 3-4 चोटि हालेँ क्या, जति हाल्छु रिमुभ गरिदिन्छ यार। अनि के भयो बिग्रियो होला भने म त त्यही भएर भ्लग पनि गरिनँ होइन। अन्त चाहिँ हिजो पो यसो हेर्छु त म्यासेजमा त के भन्छ भने आचार संहिता के भन्छ त्यो गरेको रहेछ क्या, त्यो पऱ्यो रे। त्यही भएर नाङ्गो भएको कारणले के अरे भिडियो डिलिट गरिदिएको रे भनेर भन्यो है साथी हो।
बस न।
त्यही भएर मैले उ गरिनँ। अनि अहिले चाहिँ म आइसकेको छु मेरो आँप बगानमा। अनि म चाहिँ आज आँप झार्दैछु होइन, हाम्रो बम्बे आँप झारेर लान आँटेको, त्यही भएर म अलिकति घाँस पनि काट्छु साथीहरू, अनि म आँप पनि झार्छु। अनि यो आँप चाहिँ पाक्ने बेला भइसकेको छ, अनि म चाहिँ आँप झार्दैछु साथीहरू। म चाहिँ यहाँ आँप झार्ने ठाउँमा आइसकेको छु म आफ्नो बगानमा। यो चाहिँ रहेको छ मेरो बम्बे आँपको गाछी होइन। यो चाहिँ पाक्ने बेला भइसकेको छ, मुनि मुनिको सबै चोरिसकेको छ होइन। अनि यो चाहिँ मेरो मालदा आँपको गाछी हो, यो चाहिँ अलिक पछि पाक्छ, त्यही भएर यो चाहिँ म झार्छु आज। गाछीमा चढ्नु पर्ने छ
धेरै कमिला होला।
कमिला भए पनि अब झार्नु त पर्यो। यसो गर्ने हो, चढेर यसो गर्ने।
भुइँभरि झऱ्यो साथीहरू।
ब्याङ्गेले त टोकेर मार्ने भयो त। भाग्यो भाग्यो, म त तलैबाट झार्छु।
देखा पुरी भलाका नजिता।
अलिकति सानो भयो मेरो आँप झार्दाखेरि मेरो यो छोरालाई आँखामै लाग्यो, चोप चाहिँ लागेर घाउ हुने हो भन्ने भयो होइन। अनि यो सानो फुतुरे रुएको सुनेर म घरमा लिन आएको। मैले घाँस पनि काटिसकेको छैन साथीहरू, आँप पनि झारिसकेको छैन, त्यही भएर यो सानो फुच्चे रुएको सुनेर म घर आइपुगेँ दौडिँदै दौडिँदै साथीहरू। अनि अब चाहिँ फेरि म बारीमै आइपुगेको छु पुनः, किनकि मेरो आँप टिप्नु पनि बाँकी नै छ र घाँस काट्नु पनि बाँकी नै छ। मैले चाहिँ वरिपरि आँप देखेन भनेर घाँस काट्दै थिएँ।
म त आँप टिप्न जान्दिनँ त, भाइलाई मात्रै।
तिमी यतै बोरामा बसेर हेर्नु, म घाँस काटेर अनि फेरि आँप झार्छु है।
त्यो भन्नाले अब घाँस काट्न लागिसकेको छ।
आँप देखेन क्या, आँप देखेन, यहाँ झरेको आँपै देखेन, त्यही भएर घाँस चाहिँ काटिहाल्नु पर्यो पहिला, आँप झार्नुभन्दा पहिला।
ल्याउ दादा खोलिदिन्छु।
दादा खोलिदिनुहोस्। भयो भयो भयो।
घाँस काट्दा आँप गाछीको अलिक नजिक पुगिसक्नु भयो नि यहाँदेखि। अनि हामी चाहिँ यतै आँपको गाछीको छेउमा। त्यहाँ।
म त टिप्दिनँ हेर्नु,
अब आँप टिप्नु पर्यो।
उता छ माथि आम्बो कति ठुलो छ।
आँप पनि अब गाछीको टिप्न सकिएन, मुनि मुनिबाट भने माथि बिहानपट्टले टोकेर
झर्नु झर्नु झर्नु, तान्नै सक्नु भएन। यहाँ चाहिँ लक्सी हो कि खै मलाई त भन्ने आउँदैन। टाढा बस्नु।
टाढा बसेर कसरी झारिन्छ त? ओ भन्दै थिएँ झन्डै झन्डै।
अब आँप टिपिसकेपछि भेटौँला, अनि पछि कस्तो कस्तो छ त्यो पनि देखाउँछु। त मम्मी ए यस्तो यस्तो छ।
बाई बाई। आँप ले लो, आँप ले लो। बम्बई आँप छ, बम्बई आँप।
आफूले ल
अब यति मात्र टिप्न सके तल तलको मात्र
यहाँ हेर्नु न, 4वटा 5 6
यस्तो हल्लाएर हुन्छ।
यता यता पनि छ त,
नछो नछो नछो, चोप लाग्छ।
यता यता।
अब ए यति आधा तल तलको चाहिँ टिपिसकेँ साथीहरू, माथि माथिको सकिनँ, कमिलाले टोकेर झन्डै मारेर, त्यही भएर माथि माथिको चाहिँ बिहान आएर टिप्नु पर्ने हुन्छ। अनि आजलाई चाहिँ यति नै टिपेर लान्छु म घर। साँझ पनि परिसकेको छ साथीहरू।
मलाई त अहिले साँझ हुँदै गयो, झन् पो दुखेको। मेन यहाँ छ त यो गर्मीको वजहले दुखेको।
साथीहरू मेरो आँपको भारी पनि पुगिसकेको छ र यहाँ घाँसको भारी पनि पुगिसकेको छ। यो घाँस चाहिँ म मेरो यो छोरोलाई बोकाउँछु, किनकि काम भन्ने कुरा सानैदेखि सिक्दै जानुपर्छ क्या। एकैचोटि ठुलो भयो अनि त्यसपछि जिम्मेवारी काँधमा थोपर्दियो अनि हुँदैन। त्यो बादल च्यातिन्छ छोरो, च्यातिन्छ, रुक मम्मी उठाएर हालिदिन्छु। अनि कसरी गर्नु सक्छ त? यो आँप चाहिँ अलिक भारी छ, यो म बोक्छु साथीहरू। काँधमा होइन टाउकोमा बोक्ने हो। सक्छ? यहाँ समाउने, यहाँ समाउने।
यहाँ मेरो टाउको नि राम्रो थेप्चो छैन।
सक्छ कि सक्दैन?
झऱ्यो भने मेरो नाम होइन।
झऱ्यो नि मेरो नाम होइन होइन। अनि छानु चाहिँ के बोक्ने थाहा छ? ऊ त्यो गम्सी बोक्ने हस्। के पारा हो?
बाहिर यस्तै छ पारा, सिधा ठडाइदियो।
सिकेपछि त बानी हुन्छ त, सिक्दैन सिक्दैन। यसो गर्ने, टाउको यस्तो दह्रो गर्ने के,
गर्नु राख्नु।
टाउको दह्रो गरेर यस्तो च्याप्पो समाउने, यस्तो दह्रो गर्ने कि हुन्छ?
हुन्छ हुन्छ।
हाँस्ने होइन, हाँस्यो भने बल खेर जान्छ। यति भल्का चाहिँ तिमीलाई बोकाइदिएको झन्। यहाँ समाउने, यहाँ यसो गर्ने होइन क्या, सिधा गर्ने टाउको। अगाडि आएको हो ल, अब पछाडि आएर फेरि हाँस्ने होइन, हाँस्यो भने बल खेर जान्छ। नहाँस्नु भन्दा ठिक छ नि?
बरु म यसरी बोक्छु,
सकेन मेरो छोराले। यसो यसो यो पाराले बोक,
म यसरी बस्छु, म यसरी।
यो पाराले बोक्नु सक्छ, यो पाराले, यसो यो पाराले बोक्नु सक्छ, यसो यो पाराले भारी हुन्छ नि यो पाराले पनि।
मसल्स मसल्स
मसाज देखिसकेँ मैले तेरो मसाज। यसोमा ज कसेर दुई हातले कसेर। ए रोक रोक, यहाँ म तँलाई यस्तो एउटा उपाय सिकाइदिन्छु। उ त्यो गम्छीले। ए आमा।
टाउको आराएको होइन।
भारी बोक्ने स्टाइल।
पापडको पिठो पठाइदेऊ आमा।
त्यसो भन्नलाई पनि दुःख गर्नलाई पनि ल यहाँ बोक्ने।
कस्तो गर्ने यस्तो गर्ने।
गुड गुड, ल उठ उठ। हाँस्ने होइन क्या, बल खेर जान्छ भन्दैछु। उठ उठ।
यो मेरो ट्रेनिङ हो।
ल ल ल ल, बाङ्गो ठिक छ नि, सिधा हो, अब केही हुँदैन, झर्दैन। गुड। तिमीलाई त मम्मी बोक्ने होइन नि, तिमी त हिँड्ने हो छोरा। ओ my God, अब तिमीलाई कसरी बोक्ने होला त मम्मीले? यो चाहिँ अहिले उ लिन आउँदाखेरि हिँड्ने हो। अब घरतिर हिँड्ने। मेरो छोरो उहाँ पुगिसक्यो, पुग्छु पुग्छु। ल हिँड्नुहोस् त सानो, हिँड्नुहोस् त, हिँड्नुहोस् त, हिँड्नुहोस्। ओहो, म चाहिँ यसरी हिँड्ने। अब यसलाई चाहिँ बोक्नु पर्ने रे, बोक्नु सक्छ भन्दैछ। हजुर बा, बोक्नु सक्दैन, यताबाट हिँड्नुहोस्, गएर हिँड्नुहोस्। आफै हिँड्नु सकेको छैन, बोक्नु सक्छ अरे। हजुर।
बाबु सक्दैन।
अँ बाबु बोराको भारी बोकेर उहाँ पुगेछ। साथीहरू, म चाहिँ आँप पुऱ्याएर पनि यस्तो असिन पसिन भएर फेरि बाख्रा लिन आइसकेको छु। बाख्रा चाहिँ यहीँ छ साथीहरू मेरो। ओ कराइरहेछ, बेरिएर बेरिएर कराइरहेछ मेरो बाख्राहरू। फन फन बेरेछ, यिनीहरूलाई चर्न छोडिदिएको, यसरी फन फन बेरिन्छ, के गर्नु साथीहरू। उफ, साग परिसकेको छ, खाना बनाउने टाइम भइसकेको छ। म भने बारीमै छु, अब गएर बनाउँछु फटाफट। ले यत्रो बेर बाँधिदिँदाखेरि पनि यस्तो घाँसमा मेरो बाख्रा अगाउन सकेन, के गर्ने होला। एहे, यो पनि लानु, यो कटर पनि लानु पर्नेछ, भोलि लाउँला तरकारी बनाउनलाई। अनि म चाहिँ यो आँप झार्ने लट्ठी पनि बोक्दैछु साथीहरू। अनि अब यो मेरो अर्को बाख्रा पनि छ यता। यिनीहरूलाई दिनभरि चर्न छोडे पनि नअगाउने मेरै बाख्रा हो। ल let's go बक्री सब, let's go. मेरो बाख्रीहरू यही हो। ले हिँड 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 हिँड, घर चलो घर। अब साँझ पर्यो, तिमीहरू अगाए, हामी भोक लाग्न थाल्यो, अब बनाउनु पर्यो, खानु पर्यो। हिँड हिँड घर हिँड घर हिँड। यो चाहिँ मेरो मकैबारी हो साथीहरू, मेरो मकैबारी यस्तो भएको छ। साथीहरू, म चाहिँ यो घाँसलाई यहीँ सुक्न छोडिदिएँ, ओइलाउन छोडिदिएँ, किनकि हरियो घाँस खाएकोले होला मेरो बाख्राले छेर्न थाल्यो। अब भने म यहाँ साग टिप्छु अलिकति। साँझ परिसक्यो, अलिकति साग भने टिप्नुपर्ने हुन्छ साथीहरू, किनकि मेरो बुढोलाई मेन जेसुकै पकाए पनि साग नपाएकासम्म हुँदैन साथीहरू। 36 व्यञ्जन होस् तर साग चाहिँ चाहियो। अनि म यो लटेको साग टिप्दैछु साथीहरू। अनि म चाहिँ आज खानामा पट्टे च्याउ, दाल, भात, साग बनाउँछु साथीहरू। अलिकति साग चाहिँ टिपिहालेँ, अहिले साँझ परिसक्यो। अनि खाना बनाउने टाइम भइसक्यो, अरूको पाक्न थालिसक्यो। म चाहिँ भर्खरै बारीबाट आएको हुनाले भर्खरै म तोड्दैछु साथीहरू, अलिकति ढिलो भयो म चाहिँ। साथीहरू, आज भने मेरो छोराको न्यू लुक छ। उठिन उठिन, बाबुको कपाल देखाइछ त। किनकि यसको हेयर कट गरेको हो कि होइन? देखाएको पछाडि फर्की फर्की। है तेरिका, हेयर कट गरेको हो। राम्रो भएको भनिदेऊ न। म राम्रो भएको भनिदेऊ। वा देखेछ त, देखेछ त, वा राम्रो भएको मेरो छोरा होइन। अब मामु खाने होइन, बाबासँग मामु खाने होइन,
मम्मीसँग मामु खाने,
मम्मीसँग खाने।
मम्मीसँग खाने रे खाना यो। हेलो साथीहरू, गुड मर्निङ। आजको दिन सुरु भइसकेको छ फेरि पनि। म चाहिँ अहिले खाना दिन गइरहेको
छ। यो पट्टे च्याउको तरकारी, साग, कटहर अनि भात।
लिनुस् भात।
कत्रो मन लाग्यो यार खाना। आमा।
खतरा मान रे, तरकारीहरू धेरै छ नि, खाना त ठिकै खा। चाखी हेर्न कस्तो छ?
धेरै खाना। सानो सानो आऊ।
ढोकेर खानुहुन्छ कि मेरो बुढा? किन ढोक्नु भएको तपाईँले भात लाउनु त?
यो अन्नभन्दा ठुलो केही छैन क्या।
त्यही भएर ढोक्नु भएको? जहिले ढोक्नुहुन्छ खाने बेला।
यसैको लागि त मान्छेले यति दुःख गर्छ।
मिठो छ? हुँदा हुँदा सलाद पनि चाहियो रे साथीहरू, के गर्नु? लु लिनु सलाद।
कसो कुन आयो?
ल साथीहरू, मैले पनि खाना खाइसकेको छु अहिलेको अवस्थामा पनि। अब म चाहिँ एकछिन रेस्ट गर्नुपर्ने छ। यस्तो गर्मी छ नि साथीहरू, यस्तो गर्मी हो। अनि मेरो बुढो चाहिँ जानु लाग्नुभएको छ अहिले चाहिँ अब अफिसतिर फेरि। अनि बाबुलाई घुमाउन लानुभएको छ अहिले चाहिँ। अनि अब बाबुलाई छोडेर अनि जानुहुन्छ। गुन्टे मुलालाई ल्याइदिनु।
बाई।
ललिपप ल बाई गरिदियो बाबालाई।
बाई।
एकछिन है। छिट्टो गइस्यो बाबा, होइन गइस्यो।
बाबा।
के लिएर आएको सानो?
Wipe out.
Lollipop लिएर आएको। हाम्रो घरको अगाडि चाहिँ यस्तो पिच गर्नको लागि गिटी थुपारेको छ, त्यही भएर। ओ my God, ल हिँड।
Hush.
कस्तो घाम रहेछ, यस्तो घाममा पनि जानु पर्यो तिमीलाई। गर्मी भयो, गर्मी गर्मी भयो। के देखाइदिनु? ओ my God, के रहेछ यो?
Wipe up.
Lollipop रहेछ। ए उफ, अब रेस्ट गर्ने है बाबु र मम्मी।
Hush.
हस्, दादा नआउन्जेलसम्म रेस्ट गर्ने, त्यसपछि काम गर्नु छ मम्मीको, कपडा सिलाउनु छ होइन सानो?